अर्को उहाँको पछाडि काँधमा खुट्टा राख्ने सिन पनि छ तपाईँको, जुन थम्बनेलमै छ हजुर।
एकदम एकदम।
काँधमा खुट्टा राख्ने हो, एक्ज्याक्टली म भन्छु है, अझ काँधमा खुट्टा राख्ने सिनमा चाहिँ टेक चाहिँ लिएको है, किनभने अब
त्यो कति टेक हो, त्यो कति टेक लियो कि वान टेकमै हो? खुट्टा राखेको पनि मिलेन।
मिल्दै मिल्दैन कि, मिलाउन खोज्छु मिल्दै मिल्दैन। अब हाम्रो डाइरेक्टर
ए।
त्यो फिल नआएर होला सायद।
साहब
नानीलाई त्यहाँ राखेर पानी छर्किँदाखेरि त ओहो, अब नानीले त्यहाँ देख्दाखेरि त मलाई त्यहाँ अर्कै फिल भइसकेको छ भनेपछि अब म आफैले गर्दाखेरि त त्यहाँ अब झन् गाह्रो देखियो नि त त्यहाँ होइन। अनि त्यही भएर जस कता कता नराम्रो फिल त्यो हुँदो रहेछ, किनकि दाई भएको कारणले गर्दाखेरि दाई अलिक फिल
गाह्रो
अब जस्तै अब
आएन कि भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन।
कानमा घरिघरि
दाईसँग मन्जुजीलाई दाईसँग त्यति फिल आएन होइन, को चाहिएको थियो त्यहाँनिर तपाईँलाई?
त्यस्तो होइन, यो नै चाहियो भनेर म चाहिँ त्यसरी भन्दिनँ होइन। लाइक
सट्ट निकाल्दाखेरि यो उसलाई त्यो पनि एकदम धेरै नै टेक लिन पऱ्यो। सट्ट यो गरेर यहाँ सट्ट यो अगाडि चाहिँ यसरी छोड्ने भनेको उसले लान्छ, जतिखेर नि यहीँ पुऱ्याउँछ, जतिखेर नि यहीँ पुऱ्याउँछ।
माथिमा
हामी यताबाट हेरिरहेको छौँ। मायाले फुरेर नहेर घुरेर नजिकै आइदेऊ न, मायालु भनेर छोएर गालामा एक चुप्पा खाइदेऊ न, सिठी मार्यो आँख मार्यो, सिठी मार्यो आँख मार्यो।
अहिले चाहिँ गीतमा भने जस्तै आइदेऊ न चुप्पा खाइदेऊ न भन्नुभएको छैन कसैलाई?
मैले त भन्नेको त कुरै हुँदैन होइन, म फेरि कस्तो खालको मान्छे हो भने लाइक मैले चाहिँ त्यसरी चाहिँ आफूले नै प्रस्ताव चाहिँ कसैलाई पनि राखेको पनि छैन होइन। त्यो चाहिँ सिधै कुरा भन्छु होइन, होइन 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 कि एकछिन आइहाल्छ नि फेसबुकमा म्यासेज रिक्वेस्ट इधर उधर स्टेज
कति बिस्तारै।
कति कति होइन,
प्रोग्राममा पनि कहिले कसो, म चाहिँ त्यति धेरै त जाँदैन, पहिला पहिला चाहिँ जान्थेँ। अब hot bold sexy I love you त नर्मल कुरा हो कि, not big deal के।
दिनमा कतिवटा आउँछ नि यी हट फोटो बोल्ड मान्छे I love you भनेर?
ए त्यस्तो त हेर्छु अब म त अब फ्याट कुरा बोल्ने मान्छे स्ट्रेट होइन। अब त माइडियामा त एउटा पोस्ट हाल्नु न ब्युटिफुल सो स्विट, अब राम्रो नराम्रो दुइटै आउँछ, तर मैले दुइटै
फिल्महरूमा कुनै कुनै हुन्छ नि एकदमै अङ्कमाल गर्ने सम्मका अथवा तपाईँ पानीले भिजाएसम्मका ठिकै छ होइन, कोही अलिक अलिक चुम्बन नै गर्ने खालका हुन्छन्, किस सिन पनि अलिक लामो किस सिन हुन्छन्, कुनै कुनै बेडसम्म पुग्ने सिन हुन्छन् नि, जो बेडसम्म पुग्ने र बत्ती निभाउने त ओके, त्यतिसम्म त ओके नि, तर कतिपय फिल्ममा बढी देख्छौँ नि त्यस्तो खालका सिनहरू कसै डाइरेक्टरले अफर गर्यो यो म्युजिक भिडियो छ तपाईँ खेल्नुपर्ने छ भन्यो भने मन्जुजीको चाहिँ मनले के भन्छ?
हुन्छ। ओके।
यस्तो छ। अब मैले चाहिँ अब अफर त आइहाल्छ नि, अब ग्ल्यामर अलिकति अब त्यस्तै छ हरेक कुराहरू होइन, फोटोहरू आउँछ भिडियोहरू आउँछ आइहाल्छ होइन, तर अफर आयो भन्दैमा हामीले हामफाल।
अब रेशम नेपकिङ, किङ भनेको त राजा हो कि आफूले आफूलाई राजा भने हो कि तपाईँले खासमा के हो यो?
हजुर, एकदम हजुर। होइन, यस्तो छ, यो रेशम नेपकिङ भनेको के हो भनेपछि अब यो खास नेपालीमा भन्दै गर्दाखेरि चाहिँ यो रेशम नेपकिङ भनेको नेपालको राजा हो होइन। खासमा म चाहिँ रेशम नेपाली हो मेरो नाम चाहिँ।
आज हाम्रो स्टुडियोमा तिनजना कलाकार हुनुहुन्छ। विशेष त आज आँख मार्यो कुराकानी गर्दैछौँ, कसले कसलाई आँख मार्यो होइन। अहिले यतिखेर युट्युबमा आँख मार्यो भन्ने एउटा गीत सार्वजनिक भएको छ, जसको मुख्य व्यक्ति भनौँ भूमिका शाह हुनुहुन्छ, यो गीतको गायिका निर्मात्री, आफ्नो युट्युबमा भएपछि मलाई त्यो लाग्यो। र हामीसँग यो गीतको मोडल द्वय हुनुहुन्छ मन्जु थापा र रेशम नेपकिङ। किङ छ पछाडिपट्टि, यो किङ के हो एकछिनमा कुराकानी गर्छु।
ओके, हस्, thank you,
सुरुमा स्वागत छ तपाईँहरूलाई।
हस्, धन्यवाद।
नमस्ते नमस्ते
नमस्ते।
नमस्ते।
सम्पूर्णमा पनि
अब किङबाटै सुरुवात गर्नु पर्ला होइन,
ओके,
हुन्छ हुन्छ।
त्यसपछि क्विनहरूमा आउला होइन।
हस् हस्
अब रेशम नेपकिङ, किङ भनेको त राजा हो कि आफूले आफूलाई राजा भने हो कि तपाईँले खासमा के हो यो?
हजुर, एकदम हजुर। होइन, यस्तो छ, यो रेशम नेपकिङ भनेको के हो भनेपछि अब यो खास नेपालीमा भन्दै गर्दाखेरि चाहिँ यो रेशम नेपकिङ भनेको नेपालको राजा हो होइन। खासमा म चाहिँ रेशम नेपाली हो मेरो नाम चाहिँ। म चाहिँ बच्चैदेखि कलेज लाइफमा स्कुल लाइफमा पढ्दै गर्दा चाहिँ मेरो आफ्नो भाइले चाहिँ फेसबुकमा रेशम नेपकिङ राखिदिनु भयो। राखिदिएपछि चाहिँ पछि यो नेपकिङ नेपकिङ भनेर एकदम सबैजनाले, अनि बाटोमा हिँड्दाखेरि नेपकिङ, कलेज जाँदाखेरि नेपकिङ, हरेक कुरामा नेपकिङ भयो, प्रोग्रामहरूमा पनि नेपकिङ भयो। पछि मैले सर्च गरेर हेर्दै गर्दाखेरि चाहिँ यो के रहेछ त नेपकिङ भनेको मलाई नै थाहा थिएन होइन। पछि चाहिँ हेर्दै गर्दाखेरि नेपालको राजा रहेछ होइन, not bad होइन, सबैले राम्रै भनेर बनाउनु भएको रहेछ। मलाई यस रेशम नेपकिङमै सबैजनाले रेशम नेपकिङलाई नै माया गरिदिएको भएर मैले नेपकिङ राखेको खासमा। आफूले आफूले राजा भनेको त होइन।
किन त्यो सुरु त्यो नाममै राख्दाखेरि राजा, अब अहिले त राजाको दिन चाहिँ छैन, राजा त अन्त्य गरेर बसिसक्नु भएको छ, तपाईँले आफूले आफूलाई राजा भने हो कि भनेर तपाईँले कतिले भन्छन् नि किन आफूले आफूलाई राजा भनेर नाम राख्यो भनेर भन्यो होला।
हजुर, राजा एकदम छैन, एकदम एकदम होइन, एकदम यस्तो छ। मलाई धेरैजनाले किन राजा नेप्किङ राखेको नेपाली पनि राम्रै थियो, तर अहिले पनि धेरैजनाले सायद जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई अहिले पनि थाहा छैन होला उहाँलाई म नेपाली हो भन्ने कुरा होइन, तर धेरैजनालाई थाहा छैन होला। मैले आफैले भन्छु मेरो नाम चाहिँ रेशम नेपाली हो खासमा होइन, तर चाहिँ धेरैजनाले चाहिँ नेप्किङ नै भनेर चिनेको भएर म जुन मार्फत चिनिएँ, मलाई दर्शक श्रोताहरूले चाहिँ नेप्किङ नै भनेर चिनेपछि म नेपाली भएर गएपछि फेरि सुरुबाट मेरो जिरो लेभलबाट स्ट्रगल देखिने मैले चाहिँ देखेँ।
खुलाइदिनु हजुर।
मेरो पेजमा चाहिँ रेशम नेपाली छ अनि फेसबुकमा चाहिँ रेशम नेप्किङ नै छ। जस धेरैजनाले रेशम नेप्किङलाई नै माया गर्नुहुन्छ।
मोडलिङ क्षेत्रमा पनि किङ भएर अगाडि बढ्नु शुभकामना होइन, बढिरहनु भएको छ होइन, 50भन्दा बढी त म्युजिक भिडियो खेलिसक्नु भएको छ, तपाईँले त्यो कामले किङ बनाओस्।
एकदम हजुर, एकदम एकदम एकदम
ओके, अब भूमिका शाह विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा 20 वर्षभन्दा बढी,
एकदम thank you, thank you.
हजुर
25 वर्षभन्दा बढी समयदेखि उहाँ हुनुहुन्छ। हिजोको क्यासेटको पालादेखि आजको डिजिटल जमानासम्म भूमिकाजी हुनुहुन्छ। हिजो खुमन अधिकारीका ती लोकदोहोरीका गीतहरू आजभोलि युट्युबमा ब्लोर भएर देखिँदो रहेछ भिडियो, धेरै पुरानो भएर क्या त्यो।
हो, धेरै पुरानो।
तर तपाईँ यसो हेर्दाखेरि यङै देख्नुहुन्छ होइन, उ बेलाको गायिका पनि अलिक बुढो हुनुपर्ने जस्तो लाग्दो रहेछ नि त हामीलाई। 25 वर्षमा त गायन गाउँदै गरेको भनेपछि त्योभन्दा अगाडिको मान्छे हो तपाईँ त लाग्थ्यो। यद्यपि अहिले पनि अलि टिनेजरलाई पनि फोकस गरेर नयाँ गीत ल्याउनु भएको छ, आँख मार्यो।
एकदम
यो आँख मार्यो कस्तो छ भन्नको लागि भूमिका शाह युट्युब च्यानलमा जानुपर्छ। तपाईँलाई सुरुमा शुभकामना बधाई सँगसँगै यो गीत कस्तो हो एक लाइनमा भनिदिनुहोस्।
हस्, thank you so much सम्पूर्ण दर्शकहरूलाई। विशेष धन्यवाद चाहिँ आर्टिस्ट खबरलाई दिन चाहन्छु, गोपीजीलाई। मैले चाहिँ यो गीत हुन त म लोकदोहोरी क्षेत्रबाटै आएको, तर बिचमा मैले आधुनिक पनि गरेँ होइन। मलाई चिन्न चाहिँ आधुनिक गीतबाटै मलाई दर्शकहरूले चिन्नुभएको, किनकि त्यति बेला राम्रो चलेको थियो त्यो मेरो आधुनिक गीत पनि। अनि अहिले चाहिँ मैले हुन त पप गीत पहिला पनि गरेको छु एउटा, मेरो च्यानलमा त होइन, म्युजिक नेपालबाट छ। अनि अहिले चाहिँ मैले के सोचेँ भने अब अहिलेको माग अनुसारको होइन, अनि र के छ त नि भनेर अब हरेक कुराहरू चाहिँ पहिला मैले सबै देश र भनौँ न त्यस्तै खालको सामाजिक रूपान्तरणका कुराहरूदेखि लिएर त्यो समेटेर गीत गर्थेँ भने अहिले चाहिँ अब यस्तो पनि यो जमाना अनुसार चल्नुपर्ने रहेछ भनेर मैले यो गीत चाहिँ तयार पारेको हो। यो गीत चाहिँ अब विशेष गरी टिनेजरलाई फोकस छ, तर अहिले जे होस् राम्रो फिडब्याक आएको छ सबैबाट।
अब सबैले सुन्न मिल्ने गीत त पक्कै हो नै, टिनेजर भन्ने बित्तिकै फेरि बुवा आमाले हेर्दै नभन्ने होइन नि।
हजुर हजुर, होइन सबैले एकदम राम्रो, होइन होइन मतलब भन्न खोजेको बढी मात्रामा टिनेजरहरूले अथवा युवा भनौँ न, टिनेजर भन्दा अझ युवाले मन पराउने गीत, तर यो गीतको सीमा त छैन, एजको सीमा छैन, र पनि सबैले हेरिदिनु भएको छ, राम्रो कमेन्टहरू पनि आएको छ र धेरैले माया गरिदिनु पनि भएको छ। हिजो मात्रै रिलिज भएको गीत आज लगभग 46-48 हजार पुगेको छ। जस राम्रो, मैले यो नयाँ भनौँ न नयाँ काम, एउटा कलाकार भइसकेपछि म एज अ गायिका मात्रै नभएर म कलाकार बन्न रुचाउँछु। अब हुन त कलाकार भन्ने बित्तिकै यहाँ सबैलाई कलाकार भन्ने नजरले हेरिन्छ, तर त्यो होइन कि एउटा गायक गायिका, गीत गाउनेलाई गायक गायिका भन्छ भने मैले चाहिँ सबै कुरामा प्रयास गरेको छु होइन। अब गीत गाउनेदेखि लिएर लेख्नेदेखि लिएर यसको शब्द सङ्गीत मेरै हो होइन। अनि त्यो भएर यो त्यसले चाहिँ म कलाकार भनेर रुचाउँछु। जे होस् राम्रै भएको छ। अब यसले अब अझै पिकअप लिएला होइन।
राम्रो गरोस्।
अब हजुर एकदम
ओके, अहिले सुनौला त्यो गीत त होइन, कस्तो छ आँख मार्ने कुरा के हो भन्ने कुरालाई। अब हामीसँग मन्जु थापा हुनुहुन्छ, म्युजिक भिडियोको क्षेत्रमा उहाँ पनि अगाडि बढिरहनु भएको छ, लामै समयदेखि हुनुहुन्छ होइन। हिजो हामी 1-2 वर्ष 2-4 वर्ष अगाडि चिन्दै गर्दाखेरि उहाँको पनि यात्रा लामै हुन गइसकेको रहेछ। राम्रो काम गर्नुभएको छ मन्जुजी। तपाईँको लागि यो म्युजिक भिडियो अलिक नयाँ होला, किनकि योभन्दा अगाडि तपाईँले अलिक यस्तो खालको अलिअलि आइटम आइटम जान्छ, अलिक ग्ल्यामर ग्ल्यामर दृश्य पनि देखिन्छ। कतिको रमाइलो भयो यो भिडियो गर्दै गर्दा?
फेरि पनि नमस्कार, आर्टिस्ट खबरलाई thank you so much र दर्शकलाई पनि नमस्कार। यो भिडियोको अनुभव सुनाउनु पर्दा एकदमै रमाइलो पनि भयो होइन। अब हामी त एज अ फ्यामिली मेम्बर भएर काम गरिरहेको हो। अब दिजु पनि आदरणीय दिजुको र मेरो सहकार्य भेट चिनजान भनेको चाहिँ 18-19देखि हो। अनि दिदी चाहिँ beautician Nepal second runner up हो, म चाहिँ विनर भएको थिएँ त्यतिखेरदेखि दिदीको मेरो चिनजान थियो। ल बहिनी अब हामीले मिलेर एउटा सहकार्य गर्नुपर्छ भन्छ थियो दिदीले चाहिँ। अनि दिदी युकेबाट आइस्यो अनि यो चाहिँ माहौल दिदीले नै जुराएको हो। र अर्को कुरा हामी फ्यामिलीहरू भएर काम गर्दा खासै त्यस्तो गाह्रो चाहिँ भएन। अब दाइ चाहिँ अब मेरो रेशम दाइ त अब एकदम पुरानो 7-8 वर्ष अगाडिदेखि नै चिनजान हो, हामीले सहकार्य पनि गरिसकेका छौँ होइन 2-3वटा भिडियोमा होइन दादा।
एकदम एकदम एकदम।
त्यस्तो अनकम्फर्टेबल केही भएन, मलाई रमाइलो भयो। तर अलिअलि चाहिँ दाइसँग भएर अलि रियलवाला चाहिँ फिलिङ चाहिँ आएन।
अलि फिल आएन।
त्यो पानीमा भिजेर तपाईँ सुतिरहनु भएको छ, पानीमा भिजेर त्यो जब त्यो रोमान्स सिन दिनुपर्ने थियो, दाजुबहिनी हुनुहुन्छ त्यहाँ, कति गाह्रो भयो त?
एकदमै गाह्रो। कस्तो हुँदो रहेछ भनेपछि यदि मैले उसलाई बहिनीलाई नचिनेर अरू कुनै आर्टिस्ट म जोसँग चाहिँ काम गरेको छैन उहाँहरू हुनुहुन्थ्यो, मलाई काम गर्न एकदमै इजी हुन्थ्यो। हुन त हामी चाहिँ एउटा क्यामेरा अगाडि पुगिसकेपछि हामी दाइ बहिनीलाई साइडमा राखेर हामी एज अ आर्टिस्टको रूपमा आउनुपर्ने हुन्छ होइन।
जस्ट एक्टको रूपमा लिनु पऱ्यो।
तर पनि कता कता चाहिँ अभिनय गर्दै गर्दा बहिनीलाई चाहिँ पानीले भिजाउँदै गर्दा होइन, कपडाहरू चाहिँ त्यो यताउति गराउँदै गर्दा होइन, त्यो चाहिँ मैले उसलाई चाहिँ टच गरेर खुट्टादेखि यहाँदेखि सबै कुराहरू छुनुपर्ने थियो होइन। त्यति बेला चाहिँ कता कता मनमा चाहिँ जस ओहो बहिनीलाई पनि जस हेर्दा हेर्दै यस्तो पनि जस दिन पनि आयो होइन अनि भन्ने चाहिँ लाग्यो। एकदम अप्ठ्यारो महसुस त भित्रदेखि भए तापनि तर मैले आफूले चाहिँ सक्ने, आफूले चाहिँ कथाले मागे अनुसारको सिन दिन चाहिँ सफल भएँ होइन।
होइन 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 होइन, त्यस्तो केही छैन, जस्ट एक्टिङ हो होइन।
अनि एक्टिङ हो एकदम
जस्तै हामी कलाकार भनेको के त, अब सत्य तथ्य कुराहरूलाई हामीले एक्टिङमा उतार्ने हो होइन, त्यस्तो अन्यथा सोच्नु हुँदैन, जस्ट एक्टिङ।
एकदम एकदम एकदम। ऊ मेरो चाहिँ कस्तो भनेपछि यो पर्दाभन्दा पछाडि मेरो आफ्नै बहिनी हो ऊ चाहिँ होइन, तर पर्दाभन्दा भित्र, पर्दाको भित्र चाहिँ हामी चाहिँ एज अ आर्टिस्ट हो होइन। ऊ चाहिँ मेरो एउटा कपाल हो होइन, अनि घर पनि हाम्रो सुर्खेतमै हो होइन।
एक्ज्याक्टली, हाम्रो घर पनि एउटै ठाउँमा हो, बाई the way Surkhet हो।
अनि त्यही भएर काम गर्ने इजी। अनि मलाई अर्को कुरा के लाग्छ, बहिनीलाई अझै सहज के भएर लागेको भने उहाँ पनि दिदी नजिकै पहिल्यैदेखि सहकार्य गरिरहेको, अब मसँग त उसले पहिल्यैदेखि नै बच्चैदेखि उनीहरूलाई उयो इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि नै बहिनीसँग एकदमै राम्रो परिचय थियो मेरो। त्यही भएर पनि बहिनीलाई काम गर्नु अझै सहज भयो क्या होइन। अनि त्यो कुरामा एकदमै मलाई पनि खुसी लाग्यो, बहिनीले चाहिँ एकदम सहज ढङ्गबाट अनि गर्नुभयो। अलिअलि कता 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 अब दाई भएको कारणले गर्दाखेरि दाई अलिक फिल
सक्दो प्रयास अलिअलि त अब भइहाल्छ नि गाह्रो।
अब जस्तो अब
आएन कि भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन।
कानमा घरिघरि
दाईसँग मन्जुजीलाई दाईसँग त्यति फिल आएन होइन, को चाहिएको थियो त्यहाँनिर तपाईँलाई?
त्यस्तो होइन, यो नै चाहियो भनेर म चाहिँ त्यसरी भन्दिनँ होइन। लाइक मलाई चाहिँ फिल नै आउँछ र मलाई यही व्यक्ति चाहियो भनेर मैले त्यसरी तोकिन मिल्दैन होइन। अब काम गर्ने जाने क्रममा अब हरेक मान्छेहरूसँग, हरेक आर्टिस्टहरूसँग काम गरिन्छ होइन। अब हामीले चाहिँ त्यो फिल आएको जस्तो गरेर एक्टिङमा हामीले उतार्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, जस्तो अब तपाईँलाई त्यहाँनिर अलिक सबै सिनमा त अप्ठ्यारो लागेन होला, केही सिन हो नि त,
हजुर
हो
कुन कुन सिन हो तपाईँलाई ठ्याक्कै तपाईँलाई चाहिँ अप्ठ्यारो लागेको?
होइन, अब डान्सिङ बिट त अब यस्तो छ, लाइक मलाई त्यस्तो साह्रो म प्रोफेसनल डान्सर पनि होइन होइन, मलाई आफूलाई प्रोफेसनल डान्सर हो भनेर पनि भन्दिनँ, किनकि मैले सक्दो प्रयास र मैले सकेसम्म आफूले सक्ने चाहिँ गरेको छु। अनि अलिअलि डान्सिङमा पनि गाह्रो चाहिँ भइहाल्छ होइन। अनि अर्को कुरा अब त्यो पानीवाला रुझेको सिन चाहिँ मलाई थाहा थिएन, त्यो राख्नुहुन्छ भन्ने थाहा थिएन है। हाम्रो डाइरेक्टर उत्तम शिशिर श्रेष्ठजीले उहाँले एक्कासी नै उत्तिखेरै क्रेडिट लाइक हुन्छ नि त, अब हामीलाई ल है मन्जु यो सिन छ लास्टमा, अब चिसो छ है, हजुरलाई थाहा छ विन्टरको सिजन छ, एक त अलरेडी मलाई चिसो सहन नसक्ने व्यक्ति म, दिनभरि एसीमा फ्यानमा राखेको छ हामीलाई, अनि लास्टमा त पानीले भिजाउने है भिजाउने होइन होला, लाइक हुन्छ नि त जोकिङ गरिराख्नु भयो होला सोचेको थिएँ कि मैले।
81 भयो क्या त्यो त, त्यो चाहिँ 81 राख्नु भएको है।
पछि त पानीले भिजाएर पुरै मलाई त त्यो सिन भयो क्या, लाइक त्यसमा अलिकति अप्ठ्यारो भएको, तर it's okay, मलाई त्यस्तो गाह्रो पनि होइन। दादा भएर हल्का टेक चाहिँ धेरै लिनु परेको थियो।
अर्को उहाँको पछाडि काँधमा खुट्टा राख्ने सिन पनि छ तपाईँको, जुन थम्बनेलमै छ अझ नि,
एकदम एकदम।
काँधमा खुट्टा राख्ने हो एक्ज्याक्टली, म भन्छु है, हजुरले नै आफै नै भन्दैछु, लाइक भिडियो हेर्सेको होला होइन।
त्यो कति टेक हो, त्यो कति टेक लियो कि वान टेकमै हो?
अनि के भन्छ काँधमा खुट्टा राख्ने सिनमा चाहिँ टेक चाहिँ लिएको है, किनभने अब
खुट्टा राखेको पनि मिलेन।
मिल्दै मिल्दैन के, मिलाउन खोज्छु मिल्दै मिल्दैन। अब हाम्रो डाइरेक्टर
ए
त्यो फिल नआएर होला सायद,
साहब मलाई रिसाउनुहुन्छ, उता दिजु रिसाउनुहुन्छ, अब हुन्छ नि त लाइक ढिलो भयो क्यामराम्यान, ए कति टेक खाएको भनिन्छ होइन। अब यस्तो छ, अब मिलाउन खोज्छु फ्रेम नै मिल्दैन, मिलाउन खोज्छु फ्रेम नै मिल्दैन, तर
त्यो ठाउँको विशेष
त्यो चाहिँ काँध थाप्नेले टेक लियो कि खुट्टा राख्नेले टेक लियो भन्ने कुरा हो
लास्ट खुट्टा राख्नेले नै होला नि,
त्यही त
कि तपाईँ काँध थाप्नै टेक लिनु हो भन्ने हो कि?
कान थाप्ने त।
होइन, यसो छ, त्यो सिन चाहिँ कस्तो थियो भनेपछि एकदमै कति बेला भ्याइएला भन्ने टाइपको सिन थियो त्यो चाहिँ होइन। किनभने चाहिँ त्यसलाई धेरै टेक, त्यस्तो खालको सिनहरू धेरै टेक लगेको खासै मलाई पनि त्यति धेरै चाहिँ ऊ लाग्दैन, राम्रो लाग्दैन होइन।
एक्सपिरियन्स
अनि त्यस्तो टेकहरू बढीमा 2 टेक 3 टेकमा चाहिँ ओके हुनुपर्छ, जसलाई चाहिँ हामीले त्यो कस्तो छ भनेपछि खासमा नाइनले पनि अघि भनिहाल्नु भयो होइन, हामीलाई डिरेक्टरले चाहिँ तपाईँहरूले त्यो मैले सोचेको पनि थिइनँ, ल मैले त्यो टेक दिन्छु भन्ने मैले त्यो सोचेको पनि थिएन।
भनेपछि धेरै बेर लाग्यो तपाईँलाई।
81 चाहिँ उहाँले पहिले नै उहाँको प्लान थियो, I don't know होइन, त्यो थाहा भएन।
पछि डाइरेक्टर साहबले हामीले त पहिले बनाएर ल्याएको थियौँ भनेर भन्नुभयो, तर त्यति सिनलाई अरू चाहिँ भनिसक्नु भएको थियो, तर त्यति सिनको लागि चाहिँ एक्कासी पानी सानी लिएर आएर ल तपाईँहरू भिज्नुपर्छ भन्नुभयो। मैले त जस ओहो के हो यो होइन होला भन्ने भयो। पछि भइसकेपछि त नानीलाई टेबलमा राखेर होइन, नानीलाई त्यहाँ राखेर पानी छर्किँदाखेरि त ओहो अब नानीले त्यहाँ देख्दाखेरि त मलाई त्यहाँ अर्कै फिल भइसकेको छ भनेपछि अब म आफैले गर्दाखेरि त त्यहाँ अब झन् गाह्रो देखियो नि त त्यहाँ होइन। अनि त्यही भएर जस कता कता नराम्रो फिल त्यो हुँदो रहेछ, किनकि यो खालको ग्ल्यामर टाइपको भिडियोहरू धेरै नखेलेको भएर पनि हुनसक्छ होइन, कि म एज अ डान्सिङ र स्याड सङबाट आएको भएर पनि हुनसक्छ।
फेरि यस्तो छ नि त। हो,
त्यो चाहिँ अगाडि मैले योभन्दा अगाडि दुईवटा मात्रै काम गरेको छु क्लब सङ होला होइन, तर त्यसमा त्यस्तो खालको थिएन। तर यसमा चाहिँ यस बहिनीसँगै जुर्या रहेछ, कानमा खुट्टा राख्दै गर्दाखेरि चाहिँ छिटो भए त हुन्थ्यो त नानी, प्लिज गर न बहिनी, एक टेकमा गर न भनेर।
होइन फेरि यस्तो हो नि त, अनि बहिनी यस्तो हो नि त दादा, बहिनीलाई पनि त बिहे गरेर पठाउँदाखेरि त अनि यसरी खुट्टा त बुझी त आउँछ नि त, अनेर त लिनु हुँदैन।
ठिक छ ठिक छ,
सो यस्तो छ, मेरो पनि फर्स्ट एक्सपिरियन्स नै हो होइन, किनकि मैले पनि यस्तो सिनहरू यो एउटा एज अ आर्टिस्ट भइसकेपछि हामीले यो सिनलाई यस्तो उस्तो भनेर हामीले इन्कार पनि गर्नु हुँदैन होइन, किनकि हामीले लिमिट क्रस चाहिँ गरेका छैनौँ, हामीले गर्नुपर्ने चिजहरू चाहिँ सबै लिमिटमै छ।
हुँदैन, ओके ओके।
र अर्को कुरा मलाई त गाह्रो के भएको थियो भने चिसोले भिजेर मलाई त सोना स्टिम गएर यहाँ ज्वरो नै आएको थियो, स्टिमै जानुपर्ने कन्डिसन भएको थियो कि, लाइक मलाई चाहिँ चिसो अलिक छिटो घुस्छ अनि त्यही भएर नि।
उसलाई एकदमै गाह्रो भइरहेको थियो।
ओके, एनिवे अब यो खुट्टा राख्ने होस् अथवा पानी भिजाउने होस् कस्तो रहेछ भन्नको लागि भूमिका शाह युट्युब च्यानलमा गएर हेर्नुपर्छ दर्शकहरूले।
एकदम एकदम
एकदम।
अब अर्को सिन भूमिकाजी, हामी अहिले भर्खर अफिसमा बसेर हेरेका थियौँ, अन्तिमको लास्ट सिनमा जब पर्दा लाग्छ उहाँले कतिको याद गर्नुभएको छ त्यो सिन?
हजुर। याद छ के अरे, अब उसलाई भन्न त हामीले डाइरेक्टरले नि भनेको सट्ट निकाल्दाखेरि यो उसलाई त्यो पनि एकदम धेरै नै टेक लिन पऱ्यो। सट्ट यो गरेर यहाँ सट्ट यो अगाडि चाहिँ यसरी छोड्ने भनेको उसले लान्छ, जतिखेर नि यहीँ पुऱ्याउँछ, जतिखेर नि यहीँ पुऱ्याउँछ।
माथिबाट
हामी यताबाट हेरिरहेको छौँ है, यताबाट होइन यसरी होइन त्यहीँ गएर सिकाउँछु। ऊ फेरि कस्तो भने डाइरेक्टर चाहिँ अलिकति स्याड मोड भएर ऊ फेरि आफै पनि कस्तो स्याड भएको थियो कि ऊ गर्छु भन्दा पनि गर्न नसक्ने स्थिति भएको थियो कि।
स्याड भयो होला
अनि यस्तो गरेर ल्याउने यहाँसम्म ल्याएर छोड्ने हो नि त, उसले त यहाँसम्म ल्याएर अनि त्यो त्यति बेला चाहिँ त्यो सिन उ गर्न पनि धेरै गाह्रो भएको थियो, धेरै टेक खाएको हो त्यो पनि होइन।
धेरै टेकमा अलि।
जे होस् राम्रै गऱ्यो।
यस्तो थियो कि,
अब
जस्तो अब त्यसलाई के भन्छ, स्कर्ट भन्छ कि के भन्छ, तलको कपडालाई
यस्तो थियो कि, यस्तो थियो,
स्कर्टलाई ल्याङ्गा
उचाल्ने सिन थियो, अलिक बढी उचालिदिनु भयो लेङ्गालाई,
यस्तो थियो। अब यहाँदेखि उचाल्नु पर्ने थियो होइन, लाइक अब मैले सुरुमा बुझेन नि त, यहाँदेखि उचाल्ने भनेपछि डाइरेक्टरले, अब म त यसरी उचालेँ नि त, लेङ्गा उइटी नै हुन्छ, उइटी नै हुन्छ नि त, हजुरहरूलाई थाहा छ। अनि अर्को कुरा लाइक मैले यस्तो पुरै उचालेको टेक पनि थियो नि त, अनि इन्डिङमा त्यो पुरै उचालेको टेक हालिदिनु भएछ कि खै किन थाहा भएन।
ए ओके,
अगाडि पनि धेरै टेक खारेको त्यो छ, तर त्यही हालिदिनु भयो चाहिँ।
टेक चाहिँ धेरै खाएको होइन, चाहिँ लिन चाहिँ सर्ट्सहरू धेरै लिनुभयो हो, 2 3 3 4 त भइहाल्छ नि।
अब सर्ट धेरै ल्याएको थियो तर सर्ट माथि गर त्यही राखिदिनु भएको छ। अब ठिकै छ, केही छैन,
सबै उचाल्नु भएको छ। के के भिडियोमा देखेछ दर्शकले हेर्नुहोस् गएर,
एकदम।
हेर्नुहोस् गएर।
त्यतिसम्म भनौँ।
हजुरहरूले चाहिँ यहाँ के भयो, कसरी कानमा खुट्टा राख्नुभयो, कसरी पानीमा भिज्यो भनेर हेर्नुको लागि भूमिका शाह युट्युब च्यानलमा गएर हेर्नु होला, अनि सबै कुराहरू क्लियर हुनुहुन्छ है त।
अहिले मैले भने थम्बनेलमा पनि देखिन्छ, त्यस कारणले छिटो क्लिक गर्न सजिलो हुन्छ होइन।
एकदम हामीलाई पनि देखिन्छ।
ओके, यो त भयो रमाइलो कुराकानीहरू होइन। सुटिङमा झन् रमाइलो पक्कै पनि हुन्छ। अब जाडोमा अलिअलि जाडो त भइ नै हाल्छ, पानी खनाउने सिनमा जाडो कसो नहोला, यत्तिकै जाडो हुन्छ होइन।
एकदम भइहाल्छ।
यस्ता खालका अलिक ग्ल्यामर भनौँ, अब अलि अब त्यो हट एन्ड सेक्सी भन्छ नि वर्डमा, कतिको गर्नुहुन्छ म्युजिक भिडियोहरू? हुन त धेरै क्लबको गरेन भन्नुभएको छ, अनि त्यस्तो खालका डाइरेक्टरले सिनहरू सुनाउँदै गर्दा तपाईँलाई कतिको अप्ठ्यारो लाग्छ?
यस्तो छ, मलाई जस अफर त आइरहेको हुन्छ यो टाइपको होइन, तर पहिल्यैदेखि नै यो चाहिँ कस्तो हुँदो रहेछ भनेपछि अलिकति अगाडिको मान्छेहरूले, अगाडिको अलिकति बाबुबाजेको पालाहरूदेखि अलिक अगाडिको पालाहरूले यसलाई हेर्ने नजर भनेको कस्तो रहेछ भनेपछि अलिकति छोटो लुगा लगाइदिने बित्तिकै ओहो नराम्रो हो कि, भिडियोमा चाहिँ एकअर्का जस केटाकेटीको चाहिँ अलिकति त्यो अँगालो हालेको सिन देख्ने बित्तिकै ओहो के भयो, यो के बर्बादै भयो भन्ने टाइपको चाहिँ त्यो अलिकति त्यो सोचले चाहिँ पहिल्यैदेखि नै त्यो मानसिकता चाहिँ भरिदिनु भएको थियो होइन। जब म यो इन्डस्ट्रीमा आएँ, इन्डस्ट्रीमा आइसकेपछि चाहिँ सबै कुरा आफैले नै भोगेँ नि त यो कुरा, तर वास्तवमा केही पनि रहेनछ। त्यो हामीले चाहिँ धेरैजनाले कस्तो भन्नुहुन्छ भनेपछि तपाईँले चाहिँ हिरो हिरोइन चाहिँ अँगालोमा बेरिँदै गर्दाखेरि, केही सुटिङ गर्दा गर्दाखेरि तपाईँहरूलाई त्यस्तो केही अप्ठ्यारो महसुस हुन्छ कि हुँदैन, त्यस्तो केही नकारात्मक सोचहरू जान्छ कि जाँदैन भनेर धेरैजनाको क्वेसन यही छ होइन। अनि त्यति बेला चाहिँ कस्तो हुन्छ भनेपछि यो मेन कुरो हाम्रो कुरो काम हो होइन। हामीले काम, हामीलाई कस्तो हुन्छ भनेपछि काम कसरी बेस्ट दिउँ अनि कसरी चाहिँ दर्शक श्रोताको मनमा बस्न सकिन्छ, कुन खालको चाहिँ हामीले बेस्ट सिन दिन सक्यौँ भने चाहिँ बस्न सकिन्छ, राम्रो गर्न सकिन्छ भन्ने खालको सोच हुन्छ। तर चाहिँ धेरैजनाले पहिलाको सोचमा चाहिँ यसलाई छोटो लुगा लाउँदै गर्दाखेरि चाहिँ नराम्रो भन्ने, अनि एउटा चाहिँ बार डान्स गर्दैमा चाहिँ कस्तो नराम्रो भिडियो खेलेको भन्ने त्यो खालको थियो। तर अहिले चाहिँ अब त्यही हो, म जस कथाले मागे अनुसारको जस्तो सुकै पनि सिन दिन सक्छु होइन, जो समाजलाई पच्ने हुनु पऱ्यो होइन, सबै बसेर हेर्न सक्ने हुनु पऱ्यो, जस्तो सुकै भन्नाले अब त्यही हो, तपाईँ सबैजना बुझिसक्नु भएको होला होइन।
हेर्न मिल्ने
हेर्न मिल्ने
हेर्न मिल्ने भिडियोको लागि चाहिँ एकदम एकदम परिवारसँग बसेर हेर्न मिल्ने खालको भिडियोमा म जस्तो सुकै पनि आफूले एउटा क्यारेक्टर दिन सक्छु, जस्तो सुकै पनि अभिनय गर्न सक्छु जस्तो चाहिँ मलाई आत्मविश्वास छ एकदम।
हेर्न त एक्लै त हेर्न जस्तो नि मिल्छ, परिवारसँग बसेर हेर्न मिल्ने लाग्छ। ओके भूमिकाजी, अब यो गीतमा खर्च कति भएछ? किनकि मेकिङ हेर्दाखेरि राम्रै छ नि त होइन? अब भ्युजको हिसाबमा त आजभोलि जस्तै मेकिङको खर्चको हिसाबमा त आजभोलि 5-7 लाख नर्मल पनि लाग्न थाल्यो, एकदमै कममा पनि त्यति लाग्न थाल्यो, त्योभन्दा बढी त धेरै लाखौँ लाख लागेका छन्। अब युट्युबबाट मात्रै कमाउनुको लागि त्यो पनि मिलियनका मिलियन, उस्तै भएर करोड जानुपर्छ एउटा म्युजिक भिडियो लगानी उठाउनको लागि।
एकदम।
त्यो त अहिलेको समयमा करोड सबै जान्छ भन्ने छैन नि त।
हजुर
त्यस कारणले लगानी आउने भनेको न्यून हुन्छ, तैपनि हामी लगानी गर्छौँ होइन?
हजुर।
भन्न मिल्छ लगानी कति भएछ?
होइन, अब लगानी त अब अहिलेको बजार व्यवस्थापन सबै कुरो त प्रायः जसो दर्शकहरूलाई थाहा पनि हुन्छ होइन, कसले कतिमा गर्यो के गर्यो। एउटा सामान्य गीतलाई 4-5 लाख त अभियसली लगाइहाल्छ। यो हाम्रो चाहिँ धेरै ठुलो प्रोजेक्ट पनि होइन, धेरै एकदम न्यून पनि होइन, हाम्रो बिचको छ। अब जस राम्रो दिउँ भन्ने त हो नि होइन, हामीले जसरी नयाँ दिउँ, राम्रो दिउँ, दर्शकलाई मनपर्ने खालको दिउँ भन्ने विचारले गर्ने कुरा हो। अब यसलाई चाहिँ अब जे होस् त्यही बिचमा छ भनौँ न, अब यही भनेर किन तोक्नु पऱ्यो र होइन, अहिले किन
खुलाउनु मिल्दैन अहिले,
4-5 लाखको एभरेजमा राखौँ क्या त्यसो भए।
त्यहीमा त्यही एभरेजमा राख्दा भयो होइन।
खुलाउनु मिलेन, नखुलाउला अहिले
एकदम
होइन, अब त्यो त्यही हो।
सस्पेन्समा।
अब चाहिँ कस्तो हुन्छ नि अहिलेको बजार हामीले जे पनि क्या, जे कुरा पनि अब जस्तै हामी अहिलेकै समाजको कुरा गर्दाखेरि पनि हुन त हामीले समाजभन्दा पनि हामी समाजका मान्छेले हो नि त मन पराउने, जे गर्दा पनि समाजलाई हामी दोष त समाजलाई दिन्छौँ, तर समाजमा बस्ने मान्छे त हामी हो। जस्तै अब अहिले पनि अब त्यही भल्गर टाइपको यो भन्दाखेरि हामीले लुकी लुकी त्यही हेर्छौँ, त्यही नै गीत अहिले भनौँ न अहिले हिट भन्ने एउटा भाइरल भन्ने शब्द जान्छ। त्यही भएर चाहिँ अब यसलाई चाहिँ हामीले समाजभन्दा पनि हामीले समाज परिवर्तन त हामी यसै पनि कलाकारहरू पत्रकारहरू त अब एउटा समाज परिवर्तनमा लागि नै परेका छौँ। जस्तै हजुरहरूले पनि कति गर्नुहुन्छ त्यो एउटा कहीँ न कहीँ एउटा जाओस् न, राम्रो पोजिटिभ जाओस् भन्ने हो। जस्तै हाम्रो गीत सङ्गीतमा पनि एउटा छुट्टै खालको जति पनि एउटा गीत निकाल्यो भने एउटै प्याटर्नको हुन्छ क्या होइन, हरेक गीतहरू एउटै प्याटर्नको। मैले चाहिँ कस्तो भने एउटै जस्तै मैले मात्रै निकालेँ भने मेरै प्याटर्न हुनुपर्छ भन्ने छैन, हामीले नि त नयाँ निकाल्न सक्छौँ नि त होइन। त्यो हिसाबले चाहिँ मैले एउटा नयाँ तरिकाले दोहोरी गाइराख्ने मान्छे होइन, अब आधुनिक पनि गाएँ, पप गीत पनि गाएँ, कस्तो हुँदो रहेछ त बजारमा ल्याउने हो, पैसा आउने भन्ने कुरा चाहिँ हामी चाहिँ लगानी नै हो, पैसा भनेको स्टेजमा गएर कमाउने हो, त्यही हो। अनि अलिकति कमाएको ल्याएर अब कोही गर्ने, कोही चाहिँ यसो समाजसेवामा लगाउने, यही नै हो, त्यस्तै छ।
त्यही नै हो। ओके, देश विदेश घुमिरहनु भएको छ, पैसा पक्कै यसरी लगानी गरेको हिसाबले पैसा कमाउनु भएको छ होइन, त्यो बुझ्न सकिन्छ।
एकदमै
ओके, एनिवे मन्जुजी, अब अहिले हामी सिनको कुरा गर्दै थियौँ नि होइन, परिवार अथवा सामूहिक हेर्न मिल्छ त्यतिकोसम्म गरेका छौँ।
कमाइया छ।
उहाँले भन्नुहुन्छ कथाले मागेसम्म म सिन गर्न तयार छु, तर त्यो कुरालाई समाजले पचाउन सक्यो पर्यो। अब मन्जुजीको हिसाबमा कतिको सिनसम्म तपाईँ पचाउन सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ? जस्तो कि फिल्महरूमा कुनै कुनै हुन्छ नि एकदमै अङ्कमाल गर्नेसम्मका अथवा तपाईँ पानीले भिजाएसम्मका ठिकै छ होइन, कोही अलिक अलिक चुम्बनै गर्ने खालका हुन्छन्, किस सिन पनि अलिक लामो किस सिन हुन्छन्, कुनै कुनै बेडसम्म पुग्ने सिन हुन्छन् नि, जो बेडसम्म पुग्ने र बत्ती निभाउने त ओके, त्यतिसम्म त ओके नि, तर कतिपय फिल्ममा बढी देख्छौँ नि त्यस्तो खालका सिनहरू कसै डाइरेक्टरले अफर गर्यो, यो म्युजिक भिडियो छ तपाईँ खेल्नुपर्ने छ भन्यो भने मन्जुजीको चाहिँ मनले के भन्छ?
हुन्छ ओके।
यस्तो छ, अब मैले मेरो मनले भनेर गर्ने भन्ने हुँदैन, एउटा टिमवर्क भएर गर्दाखेरि चाहिँ मैले गर्ने भने त आफूले आफै जस्तो पनि त एउटा बन्द कोठामा जे नि गर्न सकिन्छ होइन। जस्तै मैले भन्न खोजेको दाइले भने जस्तै मेरो पनि भित्री मनले म पनि एउटा सोसल वर्कमा काम गरेर आएको मान्छे हो। मोडलिङ फिल्डमा आउनुभन्दा अगाडि होइन, एनजिओ फिल्डमा धेरै काम गरेको छु, मसँग धेरै अनुभव छ। र अर्को कुरा मैले चाहिँ अब अफर त आइहाल्छ नि, अब ग्ल्यामर अलिकति अब त्यस्तै छ हरेक कुराहरू होइन, फोटोहरू आउँछ, भिडियोहरू आउँछ, आइहाल्छ होइन। तर अफर आयो भन्दैमा हामीले हाम फालेर नै ल अन्त के नै होला भनेर त्यसरी चाहिँ जानु मलाई चाहिँ जानु मन लाग्दैन। सबै कुराहरू बुझ्नुपर्छ होइन, लाइक कस्तो खालको सिन हो, अब एउटा मेरो फ्यामिली मेम्बरलाई पच्ने खालको हो कि होइन, प्लस फ्यामिलीभन्दा पनि अझ इम्पोर्टेन्ट समाज लाग्छ मलाई, सोसाइटी लाग्छ होइन। हामी किनकि यही सोसाइटीमा, नेप्लिज सोसाइटीमा हामी बाँचिरहेको छ, बसिरहेको छ भनेपछि यहीँबाट बिलोङ भएको मान्छे हो नि त हामी होइन। त्यही भएर समाजलाई पनि पच्ने खालको हुनुपर्छ र प्लस आफ्नो फ्यामिलीलाई प्लस आफूलाई पनि अलिकति आफ्नो कामप्रति अलिकति होइन, मैले यो काम गर्दा म पनि अलिकति ह्याप्पी छु भन्ने टाइपको हुनुपर्छ होइन। त्यही हो, मैले चाहिँ कथावस्तुले स्टोरीले जे माग्छ त्यही अनुसार चाहिँ गर्न सक्छु। फेरि स्टोरीले मागो भन्दैमा नि मैले लिमिट क्रस चाहिँ दिन सक्दैन। समाजलाई, परिवारलाई र आफूलाई बस्ने खालको हुनु पऱ्यो, त्यति हो।
जस्तो अहिलेसम्म गरेका म्युजिक भिडियोहरूमध्ये अप्ठ्यारो लागेको अथवा मैले भने जस्ता सिनहरू परेको छ कहिले?
त्यस्तो त छैन, त्यस्तो त मैले होइन, मैले अहिलेसम्म गरेको पनि छैन। लाइक मलाई चाहिँ अफर र अपर्च्युनिटी नआएको होइन, कारणवश म आफ्नै कारणले पनि पछाडि छु र प्लस म अब मेरो साइड अरूहरू पनि छ होइन, र अरू सँगसँगै कलाकारिता फिल्डलाई पनि मैले एउटै रथको दुई पाङ्ग्रा भने जस्तै जोडेर चाहिँ लिइरहेको छु। अब हाम्रो दर्शकहरूको सपोर्ट, माया हामीलाई एकदम खाँचो छ। उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने अझै हामी यस्ता कामहरू अझै पनि हामी राम्रो राम्रो सहकार्य कामहरू हजुरहरूको माझ ल्याउनेछौँ। र धेरै समयपछि चाहिँ मैले एक वर्षको अन्तरालमा भन्नुपर्छ हामीले यो पप सङ चाहिँ मार्केटमा फ्राइडे मात्रै 5 बजे रिलिज भएको हो। हाम्रो आदरणीय दिदी भूमिका शाहको युट्युब अफिसियल च्यानलबाट रिलिज भइसकेको छ। यहाँहरूले एकचोटि त्यहाँ गएर फेरि पनि हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि क्लिक गरेर हेरिदिनु होला।
हेर्नु होला।
र देश विदेश नेपाल जहाँबाट हेरिराख्नु भएको छ लाइक कमेन्ट सेयर जस्ताको तस्तै पोजिटिभ नेगेटिभ दुइटै फिडब्याक दिनु होला, यही नै भन्न
एकदम एकदम। ओके।
ओके, अब यो आँखबारो गीत कस्तो होला त भन्नको लागि अब गायिका यहीँ हुनुहुन्छ, सुन्नु त पर्छ होला होइन।
चाहन्छु। Thank you.
तपाईँले गीत सङ्गीतको दुनियाँमा झन्डै 300 हाराहारीमा गीतहरू गाउनुभएको छ। अब त्यो आफूले सबै त सकिँदैन नि त, सम्झिन पनि सकिँदैन होइन। अहिले भन्नुभयो लोकदोहोरी उस्तै, आधुनिक उस्तै, पप उस्तै, अब यो आँखमारो चाहिँ कस्तो रहेछ त, एक दुई टुक्का सुन्न सक्छौँ?
हुन्छ, धन्यवाद। म एउटा यसैको एउटा टुक्का चाहिँ गाएर सुनाउँछु।
हामी चाहिँ एक्टिङ गर्ने
मायाले फुरेर नहेर घुरेर नजिकै आइदेऊ न, मायालु भनेर छोएर गालामा एक चुप्पा खाइदेऊ न, सिठी मार्यो आँख मार्यो, सिठी मार्यो आँख मार्यो, जन्माएर हेरैले घाइते पार्यो, हो मलाई जन्माएर हेरैले घाइते पार्यो। यो टाइपको छ।
यो चाहिँ केटीले केटालाई भने हो के, आएर गालामा चुम्मा खाइदेऊ, चुप्पा गरिदेऊ भनेर।
एकदम।
तपाईँ सक्नु भएन।
यसो छ, अब चुप्पा खान सकिन्छ, नसकिने होइन। अब अरू भइदिए बरु सकिन्थेन होला, चुप्पा त सकिन्छ एकदम, तर कथामा चाहिँ त्यो थिएन। स्टोरीमा म I think सायद त्यो पनि जस आएर नजिक आएर चुप्पा खाइदियो भन्ने टाइपको थियो नि त, त्यो पनि राख्नु छ कि जस्तो लाग्थ्यो मलाई, फिल चाहिँ त्यो थियो होइन। तर उहाँले त्यो लिनु भएन, अरू नै लिनुभयो। अब डाइरेक्टरले चाहिँ नलिएको कुरालाई मैले लिनुहोस् भन्ने कुरा पनि भएन। अनि समग्रमा त्यही हो, राम्रो छ एकदम।
एक्टिङ मात्रै भयो कि त्यो रियलवाला
अनि
अनि त्यसमा यस्तो हुन्छ फेरि
चुप्पा चाहिँ भएन।
फेरि
चुम्मा र चुम्मा भन्नु र किस, जस्तै किस खानु भनेपछि बरु हुन्थ्यो होला, तर चुप्पा भनेपछि यसरी पनि
सरी, मेरो कस्तो भइसक्यो,
त्यो जसले पनि गर्नु सक्यो,
गर्न सक्यो नि त।
जस्ट एक्टिङ भयो।
दाइले एकदम दाइले बहिनीलाई गर्नु सक्यो, बहिनीले दाइलाई गर्नु सक्यो होइन।
टाढैबाट
आमा बाउ साथीभाइ सबैमा त्यो चाहिँ अलि नर्मल भइसकेको छ होइन। यसलाई चाहिँ सबैले हामी जतिजनाले हेर्दै हुनुहुन्छ हामी सबैजना चाहिँ नर्मल नै ठान्नुपर्छ होइन।
बिग इस्यु नलिउँ।
बिग इस्यु चाहिँ लिनु हुँदैन एकदम हजुर।
अब यो त भयो पर्दाको कुरा होइन। तपाईँहरू सेलिब्रेटी कहिले कहिले के हुन्छ, फ्यान्स होला बाहिर, अब भेट देखभेट धेरैसँग हुन्छ। तपाईँलाई रिलभन्दा बाहिर तपाईँको कुनै फ्यान्सले चुप्पा गरिदिनु भनेर कसैले भने जस्तो, यसै गरी शब्दले भने जस्तो, गीतले भने जस्तो,
हजुर।
यो त गम्भीर प्रश्न आयो त।
नै अरूले गर्ने भनेर अनुरोध गर्नुभएको छ कि छैन?
कोही त के हुन्छ भने स्टेजमा पनि गएर चुप्पा गरिदिन्छ नि। जस्तो तपाईँ
एकदम।
फ्यान भनेर कि
नाच्दै गर्नुहुन्छ, केही समय अगाडि प्रकाश
ए फ्यान भनेर छ छ
त्यही होला सायद।
दुधराजलाई स्टेजमा एउटा युवतीले गएर गालामा किस गरेर हिँडिदिन् गरे नि, हो त्यस्तै खालको भन्नु हजुर।
छ छ छ छ एकदमै धेरै छ। त्यो चाहिँ विशेष गरी चाहिँ मलाई अझै म्युजिक भिडियोबाट भन्दा पनि मलाई चाहिँ मेला महोत्सवहरूमा धेरैजनाले रुचाउनु भएको कलाकार हो जस्तो लाग्छ म चाहिँ होइन। मलाई चाहिँ धेरैजनाले स्टेज पर्फर्मर भन्नुहुन्छ। अनि म यो क्षेत्रमा त विगत 10 वर्षदेखि नै छु, तर मेरो भिडियोभन्दा पनि प्रोग्रामहरूमा धेरै ठाउँ गएको छु, धेरै चाहिँ यो यहाँको नेपालको विभिन्न ठाउँहरूमा म पुगेको छु होइन। अनि जस त्यहाँ चाहिँ हरेक मेला महोत्सवमा पुग्दै गर्दा चाहिँ त्यहाँ जस सुरुमा मलाई फेरि म अहिले म्युजिक भिडियोमा किन छु र त्यति बेला म किन प्रोग्राममा गएँ भन्ने कुरा पनि म तपाईँहरूलाई त्यो प्रस्ट्याउन चाहन्छु। कस्तो थियो भनेपछि म प्रोग्राममा जानुभन्दा अगाडि मलाई धेरैजनाले चिन्नुहुन्थेन होइन। जब मैले प्रस्तुति दिन्छु अनि धेरैजनाले मेरो प्रस्तुति हेरेपछि ए उहाँ हुनुहुँदो रहेछ, यस्तो व्यक्ति हुँदो रहेछ उहाँ भनिसकेपछि अनि त्यो कुराहरूलाई मैले जहिले पनि समेटेर राख्थेँ कि जहिले पनि जस आज के के भयो, जस ए मेरो कमी कमजोरी के सुधार्नु पर्ने थियो कि के भयो त, मैले अब के दिन सक्नुपर्ने रहेछ त होइन, मेरो आफ्नो तर्फबाट बेस्ट गीत निकाल्नु पर्ने रहेछ, एउटा राम्रो खालको गीतमा अभिनय गर्नुपर्ने रहेछ, आफ्नै गीतमा एउटा स्टेजमा आएर पर्फर्म गर्नुपर्ने रहेछ, पहिल्यै स्टेजमा जानुभन्दा पहिले नै अगाडि दर्शकले चिन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो महसुस गरेँ। अनि स्टेजमा त धेरै स्टेजहरूमा चाहिँ धेरैजनाले जस यहाँ गालासम्म किस गरेको चाहिँ धेरै छ, त्यो चाहिँ छ एकदमै। स्टेजमा पर्फर्मेन्स दिएर आइसकेपछि धेरैजनाले माया गरेर अनि एकदमै मलाई तपाईँ मन पर्यो, अनि धेरैजनाले प्रस्ताव पनि राख्नुहुन्छ, प्रपोज नै गर्नुहुन्छ मलाई तपाईँ। जस प्रपोज भन्नाले सबै नेगेटिभ नै हुँदैन होइन, मलाई तपाईँ मन पर्यो भन्नु त्यसलाई चाहिँ एकदमै म पोजिटिभ लिन्छु, म एकदम उहाँलाई चाहिँ एक्सेप्ट नै गर्छु, एकदम धन्यवाद नै भन्छु मैले जतिजनाले मलाई माया गर्नुहुन्छ। तपाईँहरूकै मायाकै कारण त आज म यहाँ छु नि, हाम्रो गोपी सरको अगाडि आर्टिस्ट खबरमा यो पक्कै पनि दर्शक श्रोताहरूको मनले, दर्शक श्रोता ज्यूहरूले चाहिँ माया गरेर त हामी यहाँ छौँ नि सर होइन। अनि त्यही भएर पनि म यति धेरै माया गरिदिनु भएको छ, अझै तपाईँहरूको मायाको खाँचो छ। अनि त्यही हो, अहिले चाहिँ धेरै खाँचो मैले चाहिँ खाएको छैन, उताबाट चाहिँ
जस धेरै चुप्पा खानु भएको छ तपाईँले।
पाछु भनौँ, पाछु भनौँ।
गर्नुभएको छ, अब पाछु पाछु भनेर
त्यो चुप्पा भनेको माया हो।
एकदम त्यसलाई माया नै ठान्छु म, त्यसलाई नेगेटिभ ठान्दैन।
कतिले तपाईँ स्टेजमा हुँदाखेरि टाढैबाट पनि चुप्पा गरे होइन, हावा अब कतिले भेटेर त्यहीँ स्टेजमै पनि गालामा गरे भन्नुभयो।
गर्नुभएको छ, अहिले पनि गर्नुभएको छ, एकदम एकदम गर्नुभएको छ।
एनिवे, यो गीतमा लेडिजले जेन्ट्सलाई भन्या हो भनेको मन्जु थापाले तपाईँलाई भन्या हो, त्यो हिसाबमा उहाँले गाए पनि होइन।
हजुर हजुर भन्नुभयो, हो हो
अब मन्जु थापाको जीवनमा केटा मान्छेले त अभियसली त्यो केटा मान्छेलाई सृष्टिले त्यस्तै बनायो, धेरैले भनेर तपाईँलाई प्रपोज गरे होला नि तपाईँलाई होइन, तर तपाईँले चाहिँ गीतमा भने जस्तै आइदेऊ न चुप्पा खाइदेऊ न भन्नुभएको छैन कसैलाई?
जीवनमा एकदम
मैले त भन्नेको त कुरै हुँदैन होइन, म फेरि कस्तो खालको मान्छे हो भने लाइक मलाई त यस्तो भन्छन् कि अब यस्तो छ कि मलाई झ्याप्प हेर्दाखेरि पोस्टरमा हरेक कुरामा हेर्दा कस्तो घमण्डी जस्तो के लाइक यस्तो भनेर आउँछ होइन। तर मलाई मसँग जो मान्छे प्रत्यक्ष इन्टरनल रूपमा सँग जस्तै दिदी हामीहरू छौँ नि अहिले यसरी यसरी चिनेर सङ्गत गरेपछि म जस्तो फ्रेङ्कली चाहिँ कोही पनि छैन बोल्नमा होइन। तर लाइक यस्तो छ, मैले चाहिँ त्यसरी चाहिँ आफूले नै प्रस्ताव चाहिँ कसैलाई पनि राखेको पनि छैन होइन। त्यो चाहिँ सिधै कुरा भन्छु होइन, होइन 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 कि एकछिन, त्यो चाहिँ म सिधै नै भन्छु कि म झुट बोल्दिनँ होइन।
कति बिस्तारै
अब मैले क्यामेराको अगाडि झुट बोल्नु भनेको मैले आफूलाई आफै झुट बोले जस्तै हो होइन।
एकदम
मैले यसरी चाहिँ राखेको छैन। तर मलाई चाहिँ अब नर्मली त आइहाल्छ नि फेसबुकमा म्यासेज रिक्वेस्ट इधर उधर स्टेज प्रोग्राममा पनि कहिले कसो, म चाहिँ त्यति धेरै त जाँदैन, पहिला पहिला चाहिँ जान्थेँ।
कति गरे होइन?
अब hot bold sexy I love you त नर्मल कुरा हो कि, not big deal के।
दिनमा कतिवटा आउँछ यी हट फोटो बोल्ड मान्छे I love you भनेर?
ए त्यस्तो त हेर्छु अब म त अब फ्याट कुरा बोल्ने मान्छे स्ट्रेट होइन। अब त्यो माइडियामा त एउटा पोस्ट हाल्नु न ब्युटिफुल सो स्विट, अब राम्रो नराम्रो दुइटै आउँछ, तर मैले दुइटै कुरालाई जस्ट मैले पोजिटिभ नै रेस्पोन्स दिन्छु, त्यही हो।
ओके, भनेपछि फोटो हालेको दिन तपाईँलाई हेरी साध्य हुँदैन, फोटो पनि त्यस्तै हाल्नुहुन्छ उहाँले होइन। एनिवे
फोटो नै
त्यस्तो त होइन,
राम्रो हाल्नुहुन्छ भन्न खोजेको।
राम्रो हो।
ओके, अब भूमिकाजीको पनि यो म्युजिक भिडियोको अन्तिम अन्तिममा अब लिपसिङ दिँदाखेरि पनि मैले भन्दै थिएँ तपाईँ पनि उहाँहरूसँगै नाचे भए हुन्थ्यो होइन, किनकि लागेको हुनुहुन्छ नि त त्यतिको लागि, किन नगरे भनेर सोधेको थिएँ।
हजुर
पनि बोल्नु हुनुहुन्छ।
अब यही प्रश्न तपाईँले पनि गर्नु पऱ्यो, उहाँहरूलाई त गरिसकेँ होइन। यो खालको तपाईँ आफूले गाउनु भएको छ भने आफूले लेखेको व्यक्ति त मेन कुरो त उहाँ हो।
हजुर।
कतिपयले आफ्नो जीवनमा पढेर लेख्छन्, कतिपयले सुनेर लेख्छन्। ल भनिदिनुहोस्, पढ्यो कि सुन्नुभयो?
होइन, यो मैले चाहिँ कस्तो भने गीत कस्तो बनाउने भन्ने हुन्छ के बजार हेरेर त्यो हिसाबले मैले बनाएको। यो यस्तो मलाई पर्नुभन्दा पनि अब कार्यक्रममा हिँड्दाखेरि अब त्यो त यो गीत नगाउँदै पनि अब धेरै पहिला पनि जस्तै मैले यो दमौलीमा प्रोग्राम हुँदाखेरि 8 मान्छेले अनि मलाई डर लागिरहेको थियो। अनि एकजना चाहिँ त्यहीँको बासिन्दा हुनुहुँदैछ है, उहाँ यस्तो फ्यान हुनुभएछ कि मलाई त आफैलाई थाहा छैन। पछि मेरो नम्बर त्यहाँ आयोजकसँग मागेर अनि लिएर गएर अनि म भेट्छु भनेर उहाँ चाहिँ मलाई भेट्न भनेर कति दिन काठमाडौँमा आइसकेको थियो क्या। आएर पुरै हुन्छ नि त्यो हातभरि औँठी पुरा भयो, होइन गिफ्ट चाहिँ होइन, लिएर अनि भेट्न आउनु भेट्न आउनु भनेर म भेटेको थिएँ।
गिफ्ट आयो गिफ्ट।
अनि त्यति बेला उहाँले चाहिँ अब अलिकति त्यस्तै उसले गर्नुभएको थियो कि। अनि त्यस्तो त भइरहेको छन् अब बच्चाहरूले पनि भन्छन्।
मैले यस्तै गर्ने खालको फ्यान हो, विवाह नै गरौँ भन्ने खालको हो कि भेटौँ मात्रै भन्ने खालको?
हजुर होइन, त्यो मलाई त प्रायः जसो हुन त यो म यो क्षेत्रमा कति वर्ष लाग्यो, उहाँहरूले चाहिँ प्रायः जसो बिहै गर्नु भन्छ होइन। अब मैले भन्छु म बिहा भयो भन्यो भने पनि होइन बिहा भए पनि स्वीकार्छु भन्ने पनि हुनुहुन्छ, तर त्यो पछि हामी लाग्न त हुँदैन होइन, फ्यान हो। अनि अब जस्तै मलाई फेरि केटा केटी बच्चा बच्ची सबै हो कि फेरि। अब लन्डनमा प्रोग्राममा एक ठाउँमा प्रोग्राममा जाँदा त्यो बच्चाहरूले पुरा के आएर अँगालो हालेर चुप्पा खाएर I love you भनेर बिछट्टै, अब यस्तो पनि हुन्छ। अनि अर्को ठाउँमा एउटा मैले हाम्रो मालिङ्गो युकेमा मालिङ्गो रेस्टुरेन्ट छ मेरो, त्यहाँ प्रस्तुति थियो। एकजना बहिनी हस्बेन्ड वाइफ नै आउनु भएको रहेछ उहाँ हेर्नलाई। अनि उहाँले चाहिँ मेरो नाम थाहा नभएको, अब स्टेजमा पर्फर्म गरी हेर्दा दङ्ग भएर अनि पछि चाहिँ मलाई उहाँले 4 दिन त्यो म बस्ने अल्टरसरमा बस्थेँ, 4 दिनभरि सबै पसल पसलमा मतलब सबै नेपाली पसलमा सोध्नु भएछ क्या। अनि त्यो अस्ति मोटी मोटी दिदीले गाएको त्यो दिदीको नाम के हो भनेर सबैसँग सोध्दै हिँड्नु भएछ होइन। अनि त्यसपछि लास्टमा चाहिँ एकजना हाम्रो निता गुरुङको चाहिँ ऊ छ क्या पार्लर, त्यहाँ गएको ठ्याक्कै म यसरी बसिरहेको थिएँ, त्यो बहिनी ठ्याक्कै त्यहीँ भन्न आइपुग्यो क्या है, आइपुग्यो। अनि त्यसपछि अनि ऊ हाँस्यो, अनि मोटी मोटी भनेपछि को भने मोटी मोटी अग्ली अग्ली छन् भन्ने भने। अनि त्यसपछि ऊ त होइन भनेर यसरी देखाइदियो क्या उसले, हो त भनेर त्यो बहिनी होइन एकदमै त्यो हुन्छ नि मान्छेलाई एक्साइटेड क्या गरेर ऊ एकदम। अनि उसको उहाँ बहिनीको चाहिँ अहिले अमेरिका हुनुहुन्छ, उहाँ चाहिँ कल्पना हो होइन उहाँको नाम लिम्बू। अनि त्यसपछि अहिले चाहिँ त्यो दिन चाहिँ अनि उहाँको 2 दिनपछि उहाँहरूको बिदाई कार्यक्रम युकेबाट अमेरिका जानको बिदाई कार्यक्रममा मलाई बोलाएर गीत गाउन लगाइदिइसकेको। त्यतिसम्म पनि एउटा क्लोज फ्रेन्डहरू चाहिँ हुन्छन्, नहुने होइन।
फ्यानहरू हुन्छ,
अब केटाहरू भर्खरको यङ केटाहरू बच्चादेखि सबै एभ्रिथिङ म उहाँहरूले चाहिँ मैले यो भने पनि होइन तपाईँ भन्नुहुन्छ कि उहाँले, मतलब भन्छु नि अहिले हजुरले भने जस्तो त्यो होइन यो भर्खरकै देखिनुहुन्छ भन्नुहुन्छ। अब भर्खर त भर्खरकै भन्नुभयो।
एकदम एकदम
यो अब कलाकार भइसकेपछि पर्दामा देखिसकेपछि विभिन्न फ्यानहरू हुनुहुन्छ,
मान्छे बुढो भयो भने बुढो
100%।
कोही विवाह नै गरौँ भन्ने मरिहत्ते, कोही हातै काट्ने, कोही छातीमा ट्याटु बनाउने, अनेक अनेक हुन्छ नि त कलाकारको होइन। तपाईँहरूको जीवनमा पनि कोही न कोही त परि नै हाल्छ। समय दिनुभयो, thank you so much. विशेष गरी आज त आँख मारेको कुराकानी गऱ्यो, आँख मार्ने गऱ्यो, अरू अरू अलिअलि मार्न परिहाल्यो होइन। तपाईँहरू यो बिर्सकेपछि यो बधाई शुभकामना आँख मार्यो भूमिका शाह अफिसियल युट्युब च्यानलमा छ, एकपल्ट गएर दर्शकलाई हेर्न आग्रह गर्छु।
हजुर
अब अन्तिममा सुरुवात उहाँबाटै गरेको थिएँ, उहाँबाट इन्ड गरौँ नि त।
ओके,
हुन्छ,
लास्टमा के भन्नुहुन्छ एक लाइनमा भनिदिनुहोस्।
म लास्टमा के भन्न चाहन्छु भने त्यही हो, हाम्रो आँख मारे गीतलाई चाहिँ, आँख मार्यो भन्ने गीतलाई चाहिँ धेरैजनाले माया गरिदिनु होला। अनि त्यही हो, आजसम्मलाई यति धेरै माया गरिदिनु भएको छ, व्यक्तिगत मलाई पनि एकदमै माया गरिदिनु भएको छ। अनि मेरो अगाडि पनि धेरै म्युजिक भिडियोहरू भर्खर मात्रै रिलिज भएको छ। पहिलो नम्बरमा भन्ने गीत तपाईँहरू माझ आइसकेको छ, हाम्रो सिमरन परियार र नन्दु प्रधानको आवाजमा रहेको मुटुमा बस्ने तिमी पहिलो नम्बरमा, जसको अनि शब्द लेख्नुभएको छ हाम्रो भीम विशी दाई, उहाँलाई पनि म धेरै धेरै सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी शिवजी छेत्री आफैमा डाइरेक्टर अनि कोरियोग्राफर हुनुहुन्छ यो गीतको। अनि सँगसँगै चाहिँ यो गीतमा मसँग फिमेल आर्टिस्ट हुनुहुन्छ परमिता राज घताने, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी आउने दिनमा मेरो छिट्टै मात्रै नगर फिक्कर मायालु भन्ने गीत आउँदैछ, त्यो पनि सिमरन परियार र नन्दु प्रधानको आवाजमा रहेको यो गीतलाई शब्द सङ्गीत चाहिँ हाम्रो भीम विशी दाइले गर्नुभएको छ। अनि सँगसँगै चाहिँ मसँग एकदमै अहिले मात्रै एकदमै चर्चित भाइरल हुनुभएको छ लक्ष्मी बहिनी, लक्ष्मी सुनार बहिनी, टिकटकमा धेरैजना माया गरेर अनि मन पराइदिनु भएको बहिनीलाई मैले यसमा फिमेल आर्टिस्टमा राखेको छु आफैसँग। त्यसमा पनि मेरो बहिनी नै छ, आफ्नै बहिनी होइन,
बहिनी मात्रै हुन्छ।
सबैतिर बहिनी मात्रै भएको रहेछ तपाईँहरू।
सबै बहिनीहरू मात्रै भएर सबै बहिनी नै वरिपरि बहिनी नै हुनुहुन्छ, तर केही छैन, बहिनीहरूसँग काम गर्दै गर्दा म एकदमै कम्फर्टेबल फिल हुन्छ।
गाह्रो पऱ्यो।
अनि त्यही हो, अहिले चाहिँ हामी विशेष गरी आँखा मार्यो भन्ने गीतको चाहिँ इन्टरभ्यूमा छौँ। जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णले एकदमै धेरै धेरै माया गरिदिनु होला हामीलाई। र अन्तिममा हाम्रो भूमिका दिदी, जसले चाहिँ यति धेरै माया गरेर, यति धेरै विश्वास गरेर हामीलाई चाहिँ पहिलो भेटमा नै एउटा काम दिनुभएको छ, उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मसँग हुनुहुन्छ मेरो प्यारो बहिनी, मसँग धेरै सहकार्य गरिसक्नु भएको छ उहाँले। 3-4वटा म्युजिक भिडियो हामीले यहाँभन्दा पहिला नै गरिसकेको छौँ। मेरो बहिनी मन्जु थापा बहिनीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र सँगसँगै मलाई मेरो अगाडि हुनुहुन्छ एकदमै राम्रो व्यक्ति, जसको चाहिँ मैले अहिलेदेखि होइन पहिलेदेखि नै म उहाँलाई हाम्रो भेटघाट भए तापनि उहाँसँग एउटा इन्टरभ्यू लिने मन थियो, आज चाहिँ त्यो पुरा भएको छ। अनि त्यसको लागि हाम्रो गोपी सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो आर्टिस्ट खबर हाम्रो उसलाई पनि, त्यस युट्युब च्यानललाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अगाडि फ्रन्टमा हुनुहुन्छ हाम्रो आदरणीय सर, एकदमै ह्यान्डसम सर, क्यामेरा खिचिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिँदै बाँकी आउने दिनहरूमा हामी सबैलाई यस्तै गरी माया गरिदिनु होला। तपाईँहरूले यसै गरी माया गरिदिनु भयो भने बाँकी आउने दिनमा हाम्रो यो टिम फेरि तपाईँहरूमा आज आउनेछ। यो पटक आँखा मारे आएको छ, अब अर्को पटक के आउँछ दिदीले नै भन्नुहुन्छ। Thank you.
हस्, thank you so much यो समय दिनुभयो। आँख मार्यो टिमलाई शुभकामना। एकैचोटि तिनैजनालाई एकैचोटि आँख मार्यो भनिदिनुहोस् न छुट्ट्यो होइन।
ल ओके, 1 2 3, आँखा
टु।
मार्यो।
मार्यो।